हुनसक्छ। एसीको वायरिङ नर्मल एक टर्नको होइन। अनि तिनवटा छन् यो हाम्रो ब्लोअर फ्यानको लागि जाने तिनवटा कनेक्सन यो हो।
त्यहाँबाट।
यसलाई पनि त्यही एसी लाइन नै घुमाएको छ। यो सबै ट्र्याकहरू ट्र्याक गर्ने हो भने लाइनहरू ठ्याक्कै यहाँ आइपुग्छ। यो न्युट्रल लाइन हो, यहाँबाट छिर्छ यो पावर कोडबाट, यहाँबाट निस्केर यसमा आउँछ कमनबाट।
एउटा लाउने यता।
अब यहाँ ज्याकहरू धेरै छ नि, डिस्प्लेको यहाँ लागिराखेकै छ यहाँनिर। अब यहाँ अर्को यो स्विङ मोटर, यो अर्को सेन्सर, यो आउटडोरको सेन्सर, यो इन्डोरको सेन्सर
त्यो लेखेकै हुन्छ नि, लेखेकै हुन्छ नि।
लेखेको रहेछ यहाँ पनि। कुनैमा हुन्छ, अब त्यो कम्पनीको मोडल अनुसार भर पर्ने कुरो भयो। नलेख्न नि पायो, किन लेखेनस् भन्ने कुरो भएन होइन।
थाहा हुनेले गरिहाल्छ नि।
थाहा हुनेले गरिहाल्छ, थाहा नहुनेले। यहाँ छ नि प्रोसेसर आइसीहरू यहाँ छन्, सिग्नल पास गर्नेहरू।
प्रोग्रामिङ सर्किट हुन्छ होला।
अनि यसको भोल्टेज उयो गर्ने, यसमा चाहिँ ट्रान्सफर्मर नलगाएर नि त है,
उहाँ छ जस्तो त है कि होइन हौ त्यो? कि इन्डक्टर हो?
Transformer in, transformer
ए, रेक्टिफायरहरू हालेको छ होला नि त, भएन भने।
ए यहाँ रहेछ अब इन
ए छ उयो त।
यस्तो रहेछ। यसको चाहिँ जुन मैले यो ट्रान्सफर्मर भनेको थिएँ नि, यो तातिने चिज हो नि त, हिट हुने चिज, यसलाई बाहिर राखेको रहेछ। यहाँ ज्याक मात्रै छ, इन हुने यहाँ छ, ए आउट हुने मतलब ट्रान्सफर्मरमा छिराउने यहाँ छ, ट्रान्सफर्मरबाट निक्लिएर आएकोलाई यहाँ यो ज्याक चाहिँ उडेको रहेछ क्या, पिन मात्रै बाँकी रहेछ।
ए,
यहाँबाट चाहिँ फेरि त्यो सानो भोल्ट भएर क्या 12 भोल्ट भएर आउँछ। अनि त्यो यसमा चाहिँ अब दुईवटा मात्रै सप्लाई छ, न्युट्रल र 12 भोल्ट आयो।
त्यो चाहिँ पेनलाई यो।
त्यो आएको चाहिँ सिग्नलहरू यो रिलेलाई अन गराउनको लागि हो। अनि त्यसैबाट फेरि यो यसले 5 भोल्ट बनाउँछ। यो तिन खुट्टे छ नि, यो 7805 नम्बरको ट्रान्जिस्टर 7805 भन्छ क्या, यसले 5 भोल्ट बनाउँछ। त्यो 5 भोल्टलाई आइसीलाई दिने हो।
खोल्नु पऱ्यो त नि।
यसले पनि त्यही काम गर्छ। यो बजर, यो गोलो बजर ट्याटु ट्याटु गर्ने गराउने, यो टिटिट गर्ने।
घन्टी घन्टी।
र यो प्रोसेसर आइसीले यसरी काम गर्छ। त्यस्तो खासै विशेष यसमा अप्ठ्यारो चिज पनि केही छैन। यो खालको पिसिबी चाहिँ रिपेयरिङ सजिलो छ, तर यहाँ सानो सानो रजिस्टरहरू ट्रान्जिस्टरहरू लागेका रहेछन्, यिनीहरूमा समस्या आयो भने चाहिँ भेट्न सकिँदैन त,
गाह्रो।
गाह्रो छ त।
पढ्न पनि सकिँदैन, नाम नै देखिँदैन, हतपत यो कसरी यो यस्ता चिजहरू चाहिँ फेरि हामीले बनाउन फेर्न सकियो अब यदि डढेको गरेको देखियो भने।
निकाल्नु त निकाल्नु त निकालिन्छ, जोड्न गाह्रो।
ठुल्ठुलो आइटम देखियो भने।
ल पावर कोडबाट यो ठुलो रिलेमा एउटा खुट्टामा छिर्छ भने अर्को खुट्टाबाट सिधा निक्लेर कम्प्रेसरको लागि कनेक्टरमा 1 नम्बरमा गएको हुन्छ। र यो रिलेलाई अन गराउने नगराउने भन्ने सूचना र सिग्नल चाहिँ यो मेन प्रोसेसर आइसीले दिन्छ 12 भोल्टको माध्यमले। 12 भोल्ट दिएपछि यो अन हुन्छ, अनि यही सप्लाई गएको हुन्छ यो सानो सानो दुईवटा रिलेमा पनि। त्यो रिलेले फ्यानको लागि र भल्भको लागि सप्लाई 3 नम्बर र 2 नम्बरमा यही आइसीले सिग्नल दिएको खण्डमा अर्डर गरेको अवस्थामा चाहिँ आउट गरेर निकाल्छ, कतिखेर निकाल्ने भन्ने कुरो। र यी सबै कुराहरू यसले निर्देशन दिनलाई चाहिँ उसले चाहिँ के को आधारमा काम गर्ने भन्ने कुरो यहाँनिर दुईवटा सेन्सर लागेको हुन्छ। अनि यो ब्लोवर फ्यानको लागि पनि एउटा सेन्सर यहाँ लागेको हुन्छ माध्यमले। यिनै सेन्सरहरूको माध्यमले उसले चाहिँ आफूले चाहिँ कुन तरिकाले चल्ने अनि हामीले रिमोटले डिमान्ड गरेको कमान्ड गरेको आधारमा कुन तरिकाले काम गर्ने, कुन कुन चिजले कति कति बेला सप्लाई दिने, पास गराउने, सिग्नल दिने, यसले त्यो निर्णय गरेर दिन्छ। अनि त्यसले ट्याक ट्याक पास गरिदिएपछि सुरु हुन्छ। न्युट्रल लाइन डाइरेक्ट घुमेर आएको हुन्छ, अर्थिङ लाइन डाइरेक्ट अर्थिङमा एकै ठाउँ हुन्छ। यो ट्रान्सफर्मर चाहिँ यसमा चाहिँ छुट्टै बाहिर राखिदिएको रहेछ, जे होस् तारको माध्यमले जसरी भए पनि काम गराउने त हो होइन, त्यो गराएको हुन्छ। यहाँनिर धेरैवटा अरू पनि ज्याकहरू हुन्छन्। यी ज्याकहरू स्विङ मोटर अनि डिस्प्ले अनि सेन्सरहरू लाग्ने अनि प्रोग्रामिङ गर्ने पनि हुन्छ यिनीहरूको यहीँनिर एक ठाउँमा, त्यसैको लागि हो। यसमा त्यस्तो विशेष हार्ड केही छैन।
अब यसमा आउने समस्याहरू, यहाँभित्र यसले समस्याहरू जब फेस गर्छ, जब यसले समस्याहरू भोग्न थाल्छ अनि यसले यो डिस्प्लेमा इरर कोडहरू दिन थाल्छ।
एरर आउँछ।
इरर कोडहरू दिन्छ, सब हरेक खालको समस्याको इरर कोड दिन्छ। त्यो इरर कोडको आधारमा कुन डिपार्टमेन्टमा कुन सेक्सनमा कुन खालको समस्या यसलाई आइपरिरहेछ भनेर हामीले गुगल सर्च गरेर हेर्न पनि सक्छौँ।
गुगलमा सर्च गरेर यो एरर आयो भने कस्तो हुन्छ भनेर हेर्ने हो।
आइहाल्छ, आइहाल्छ। अहिले अब होइन, यो इन्टरनेटको जमाना धेरै अगाडि छ, आइ नै हाल्छ, समस्या भएन। भएन भने यसो पुराना विज्ञ काम गरिरहेको मान्छेलाई सोद्धा पनि हुन्छ। धेरै जसो त काम गर्दै जाँदा हामीलाई पनि थाहा भइसकेको पनि हुन्छ नि त, होइन, अनुभवले। जस्तो एकचोटि एउटा इरोरमा हामीले बनायौँ भने त जस्तो E6 6को आधार आयो भने धेरै जसो 6 निक्लिने भनेको प्रायः जसो ब्लोअरको मोटरमा आउँछ, होइन।
ब्लोअर फ्यान।
यस्ता यस्ता छन् नि त हामीसँग पनि। अब कम्पनी र मोडल अनुसार इरर कोड पनि फरक फरक हुनसक्छ। कसैको F1, F2, F3, F5, F6 आउन सक्छ, कसैको E1, E2, E3, E4, E यस्तो आउन सक्छ, कसैकोमा P1, P2, P3, P4 आउँछ, कसैकोमा EH आउँछ, TH आउँछ, यस्ता यस्ता पनि आउन सक्छ, TF आउन सक्छ, जे पनि हुनसक्छ। तर यो कम्पनीको यो इरर कोडको मतलब के हो भनेर हामीले इन्टरनेटमा एआईलाई सोध्यौँ भने अहिले त झन् सजिलो भनिदिन्छ,
एआई पनि डाउनलोड गर्नु पर्यो।
ए पर्दैन दाइ, गुगलमै हान्दा नि हुन्छ, आइहाल्छ नि।
गुगलमा हान्दा नि हुन्छ। एआई र गुगल त उस्तै नै हो हुन चाहिँ, अलिकति गहिराइमा खोजिदिन्छ एआईले, त्यति मात्रै।
एआईले पनि त्यही गुगलदेखि नै कोट्याउने हो, तर गहिराइबाट कोट्याउँछ।
अब यहाँनिर हामीले हेरौँ, न्युट्रल लाइन न्युट्रल आउटडोर कम्प्रेसरको लागि जाने न्युट्रल भइहाल्यो, 1 नम्बर कम्प्रेसरको लागि आउने हो, अथवा 1 नम्बरको ठाउँमा एल पनि लेखेको हुनसक्छ,
जस्तै न्युट्रलकै छेउको चाहिँ जान्छ कम्प्रेसरमा होइन र?
होइन, जहाँसुकै होस् न, हामीले सिग्नल चाहिँ हेर्ने हो।
ए
यो त यता पनि हुनसक्छ नि त, यो न्युट्रल कुनै कुनैमा त यहाँ लास्टमा हुन्छ नि।
त्यसो चाहिँ हो।
1 नम्बर यहाँ अगाडि हुन्छ, न्युट्रल यहाँ हुन्छ। यो नम्बर चाहिँ याद गर्ने हो नि त हामीले त। ई भनेको अर्थिङ भयो, कसैकोमा चाहिँ ई नभएर 4 नम्बर 5 नम्बर पनि हुनसक्छ।
तार लगाएको हुन्छ नि त, निलो तार, हरियो तार।
हरिहरि हुन्छ त, चिनिहालिन्छ अर्थिङ त।
पहेँलो र हरियो आदि आदि होइन, त्यो तार लगाएकै हुन्छ माथि।
अर्थिङ त चिनिहालिन्छ पऱ्यो।
अनि यो 2 र 3 चाहिँ येल्लो, पर्पल, यस्तै ब्लू के के हुन्छन्। तर एनमा एन बुझ्नु पर्यो, एलमा र 1मा चाहिँ लाइन बुझ्नु पर्यो। आउन त 2 र 3मा पनि लाइनै आउने हो, तर त्यहाँ चाहिँ ठिक्क ठिक्क टाइममा आउने हो। हामीले कम्प्रेसर चलेको छ कि छैन, कम्प्रेसरमा भोल्टेज गएको छ कि छैन, यो एन र एलमा मिटर लाएर हेर्दा भयो नि त, भोल्टेज आयो कि आएन चलाएको बेला। आएको छ र पनि चलेन भने आउटडोरतिर जाँदा भयो। हाम्रो आउटडोरको समस्या हो कि इन्डोरको समस्या छुट्याउनु पर्ने अवस्थामा चाहिँ यहाँ भोल्टेज हेर्ने, यहाँ हामीले एम्पियरै हेऱ्यो पनि भयो, एम्पियर पनि सो गर्छ आयो भने। भोल्टेज आएको छ भने आउटडोर चल्नै पर्यो, यदि चलेन आउटडोर भने त्यता आउटडोरमा समस्या। तर भोल्टेज आउँदै आएन, एम्पियरै सो गरेन भनेदेखि फेरि यो इन्डोरमा समस्या देखिएको हुनसक्छ। त्यसरी चाहिँ हामीले यो पाटो चाहिँ यहीँबाट पनि छुट्याउन सक्छौँ, बाहिर गएर पनि पर्दैन, भित्रकै इन्डोरको खोलेर यो ज्याकको माध्यमबाट चेक गरेर कतापट्टिको समस्या पत्ता लगाउन सकिन्छ। त्यस पछाडि फ्यान मोटरमा जाने कुन तार छ न्युट्रलबाट, त्यसमा पनि भोल्टेज चेक गर्न मिल्यो होइन, फ्यान मोटरमा जाने। अब हिटिङ मोडमा लगाउँदाखेरि हिटिङ लागेको छैन भने यो भल्भ भन्ने कुरो चाहिँ हिटिङ लाउँदा मात्रै अन हुने कुरो है। यो भल्भमा चाहिँ हिटिङ मोडमा मात्रै लाइन आउनुपर्छ। हिटिङ लाउँदाखेरि पनि न्युट्रल र 3 नम्बरमा भोल्टेज 220 बन्छ बन्दैन चेक गर्दा भयो। त्यसले त एम्पियर खासै धेरै खाँदैन, फेरि भोल्टेजै हेर्दाखेरि चाहिँ सजिलो हुन्छ। सानो कोइल हुन्छ, यो गिजरको हुँदैन म्याग्नेट, सेम त्यस्तै हुन्छ, सानो म्याग्नेट हुन्छ, त्यति मात्रै हो। भोल्टेजै हेर्दा हुन्छ, आयो आएन। यदि आएको छैन भने यतापट्टि, यदि आएको छ र पनि चलेन भने उतैपट्टि भइसक्यो, आइसक्छ, चलि नै हाल्छ।
तर यो सबै गर्दाखेरि भनेको तपाईँको रिमोटले थिचिसक्दा यहाँ आइसक्ने कुरो चाहिँ हुँदैन है। फेरि थिचिसक्दा आइसक्ने कुरो हुँदैन। कम्तीमा 10 देखि 15 मिनट भनौँ न, 10 मिनट चाहिँ कम्तीमा कुर्नै पर्छ। एसीको केसमा र फ्रिजको केसमा चाहिँ ग्यास स्यासहरू यी चिजहरू चल्नलाई 10 मिनट चाहिँ पर्खिनै पर्छ है कम्तीमा पनि।
मैले चल्दैन।
किनभने यसले सबै सिस्टमहरू चेक जाँच गरेर मात्रै अन गराउने हो क्या, ठिक छ छैन भनेर। जस्तो हामीले अन गऱ्यौँ अनि यहाँ भोल्टेज हेऱ्यौँ, आएन त, ला हो इन्डोर त चलिसक्यो, ब्लोवर फ्यान चलिसक्यो, घुमिसक्यो, सबै चलिसक्यो, तर आएन त भनेर आत्तिनु हुँदैन। 10 देखि 15 मिनट पर्खिने, 10 देखि 15 मिनटसम्ममा यहाँ भोल्टेज देखिनुपर्छ क्या, यहाँ लगाएर बस्नुपर्छ अथवा लगाएर छोडिदिने। पिसिबी ठिक छ भने आउँछ आउँछ 10 मिनटसम्ममा, 15 मिनटसम्ममा। फ्यानको पनि त्यही हो, बल्बको पनि त्यही नै हो। कम्पनी र मोडल अनुसार फ्याट्टै आइहाल्यो भने पनि आइहाल्यो, त्यस्तो पनि हुनसक्छ। तर 10 देखि 15 मिनटसम्म बिचमा जति पनि टाइम लाग्न सक्छ यहाँ आउनको लागि हो। कम्पनी र मोडल अनुसार नै भर पर्ने कुरा हो त्यो पनि। यति कुरा चाहिँ याद गर्नुपर्छ। सेन्सरहरू धेरै लागेको हुनाले यसले सबै रिड गर्दै गर्दै स्टेबल छ छैन सबै कुराहरू एकछिन चेक गर्छ क्या, किनभने तापक्रम पनि फ्याट्टै नाप्न सक्ने कुरो भएन नि त, होइन?
फर्किनु पऱ्यो हेर्दै हेर्नु।
किनभने यो चिसो र तातो बनाउने चिज हो, तापक्रम फ्याट्टै नाप्ने कुरो हुँदैन, टाइम लाग्छ। अनि अरू अरू कुराहरू पनि यसले सबै चेक गर्छ। यदि यहाँ यो अब नम्बर छैन भने हामीले फेरि यहाँ माथि यसरी नै यी सबै कनेक्सनहरू हेर्नुपर्ने हुन्छ। यो एन यहाँ लेखिदिएको रहन्छ अरे, ल अब एन कुन हो त, ल है अब कुन हो कुन हो, अब खोलेर हेर्नुपर्ने भयो नि त, कहाँबाट आएको छ त, लाइन कहाँ छिरेको छ, न्युट्रल कहाँ छिरेको छ, अनि कहाँबाट आएको छ न्युट्रल, त्यो तार चाहिँ एन रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। मैले त्यही भएर मैले प्रायः जसो मिलाएको पनि हुन्छ, तर ती मानौँ न कसैले छेडछाड गरिसकेको छ, बनाइसकेको छ, यताउता भएको छ भने पनि त जान्नु त पऱ्यो नि त।
तारले पनि बताउँछ नि त, कालो तार हालेको हुन्छ प्रायः।
त्यही भएर मैले यो सँगै यो पनि बनाइदिएको, क्लियरली बुझिन्छ, स्पष्ट हुन्छ। यो चाहिँ इन्डोर युनिट हो है, त्यो पनि नर्मल 1 टन एसीमा। अब यहाँ 1.5 टन 2 टन इन्भर्टर अलिक फरक फरक खालका छन् चेन्जेस, त्यो पनि हेर्दै जानुपर्छ।
इन्भर्टर अलिक फरक छ।
ल दाइ यसलाई नि।